आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ एलेजर तामाङ हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ, विशेष गरेर ममता काफ्लेको विषयमा उहाँले कसरी लिइरहनु भएको छ, उहाँ विभिन्न विषयमा बोल्ने वक्ता पनि हुन्छ। हजुर नमस्कार। हजुर
नमस्कार, धन्यवाद।
हजुरले यो विषयलाई चाहिँ कसरी लिइरहनु भएको छ? ममताको काफ्लेको बेपत्ता भनेको छ, उहाँको हत्या पनि भनिएको छ, कतिले चाहिँ बाँचेको पनि भनेको छ, यस समग्रमा तपाईँले कसरी लिइरहनु भएको छ?
यो विषय एकदम जटिल विषय बनेको छ। यो हामीलाई मात्र नभइकन यो विश्वको सबभन्दा शक्तिशाली देशका पुलिस र अदालतलाई पनि यो धेरै एउटा जटिलको विषय बनिसकेको अवस्था छ।
हजुर।
मरेको भन्यो भनेदेखि लास भेटेको छैन, बाँचेको छ भनेदेखि सास भेटेको छैन।
ओहो, हजुर,
यो परिस्थितिको हिसाबले हेर्दाखेरि यो किन यस्तो हुन गयो भन्ने कुराहरू एकदम अब सबैलाई सोच्ने बाध्य बनिरहेको छ। किनभनेदेखि चाहिँ नेपालमा त के छ भनेदेखि रोडहरूमा त्यति सिसिटिभी पनि हुँदैन।
ओहो,
साथसाथै नेपालमा त अनविकसित भएको देश भएको कारणले गर्दा जे पनि गर्न हुन्छ भन्ने कुरा अथवा अदालत बिक्छ, पुलिस बिक्छ भन्ने कुराहरू हुन्थ्यो भनेदेखि, तर विश्वको सबभन्दा शक्तिशाली देशमा त हरेक ठाउँमा सिसी क्यामेरा हुन्छ, हरेक ठाउँमा सेक्युरिटी हुन्छ, हरेक ठाउँमा केही सानो समस्या पर्ने बित्तिकै एकछिन यसरी दबाउने बित्तिकै त्यहाँ 5 मिनटमा पुलिस प्रशासन आइपुग्छ। अनि यस्तो ठाउँमा यस्तो ठाउँका के अरे पुलिस प्रशासनलाई पनि र देशमा पनि यो घटना हुनु भनेको साह्रै अचरचकित कुराहरू हो। किनभनेदेखि मरेको छ भनेदेखि चाहिँ लास त भेट्नु पऱ्यो नि त, कुनै कुनै क्लु त भेट्छ नि त। अनि तर
किन भेटेन सर? त्यहाँको चाहिँ अब प्रहरीले चाहिँ अब कहिले पार्कतिर कुदिरहेको देखिन्छ, कहिले चाहिँ घरतिर चाहिँ वा चाहिँ सर्च वारेन्ट गरेर आएको चाहिँ देखिन्छ, कहिले चाहिँ घर पछाडिको बगैँचामा केही पायो भन्छ प्रहरीले। प्रहरीले के चाहिँ नपाएर त्यो गरिरहेको छ कि वा पाएर चाहिँ त्यो प्रमाणको रूपमा चाहिँ थन्काएर राखिरहेको छ?
त्यहाँको प्रहरीले चाहिँ मैले देखे अनुसार चाहिँ केही अब एभिडेन्स भेट्छ कि भन्ने हिसाबले त्यहाँ घरको वरिपरि उहाँहरूले त्यो घुमेर खोजिरहेको चाहिँ हो।
हजुर
तर एउटा यसो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ जुन प्रकारकै क्रिमिनल माइन्डबाट यदि मारेको हो भने तर त्यहाँ वरिपरि लास भेटिँदैन।
हजुर।
तर अर्को कुरो के पनि हो भनेदेखि चाहिँ अमेरिका जस्तो ठाउँमा पनि लास बोकेर लास फालिँदै गर्दाखेरि कुनै ठाउँमा लगेर व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँको सुरक्षा निकाय के हेरेर बसिरहेको छ जस्तो पनि लाग्छ।
कहाँ भेटेला सर, के छ अन्दाज? हजुर।
किनभनेदेखि त्यहाँ त एकदम सुरक्षित देश भनेर मानिन्छ नि त, अनि हरेक कुराले सम्पन्न भएको देश भनेर मानिन्छ। र यस्तो देशमा किन यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ एकदम अचकितै भएको छ क्या यसमा चाहिँ।
होइन, यो विकसित देशमा पनि हत्या, हिंसा, होइन बलात्कारी भने त यो चाहिँ यस्तो त रोकिने रहेनछ नि त, होइन?
होइन, यो त संसारभरि कहीँ पनि रोकिँदैन, विकसित होस् अविकसित होस् र यो चाहिँ कुनै पनि ठाउँमा रोकिने कुरो त आउँदैन।
हजुर, आउँदैन।
तर यहाँको मान्छेहरू यति क्रिमिनल माइन्डको मान्छेहरू जसले यो ममता काफ्लेको हत्या गरेको छ नि, जसले चाहिँ यस्तो प्रकारले व्यवस्थापन गर्यो कि यो कुनै पनि दसी नभेटिने गरे क्या।
नरेशले आवेग लागेको छ।
अनि कुनै पनि दसी नभेटिने गर्नु भनेको त यो अचरचकित कुराहरू छ क्या।
होइन, कतिले चाहिँ होइन, कतिले चाहिँ अब पुलिसले पनि चाहिँ सिवाज नो मोर भनेछ, हत्या नै भन्ने प्रकारले गएको छ।
हजुर
कतिजनाले के भन्छ भने होइन, त्यही कालो चाहिँ जोसँग गयो नि ममता भनेको छ, त्यहीसँग छिन्की वा उसलाई चाहिँ बन्धक बनाएर राखेको छ कि वा त्यहाँ चाहिँ धेरै बन्धक बनाएर राख्ने एउटा त्यो विभिन्न देशका मान्छेहरू आउने रहेछन् बन्धक बनाउने, अनि उनीहरूलाई टर्चर दिने, शारीरिक शोषण गर्ने, बन्धक बनाएर चाहिँ आफ्नो चाहिँ मजा लिने, त्यस्तो प्रकार पनि छ।
हजुर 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 हजुर।
कहीँ बन्धक बनाएर उनलाई चाहिँ राखेको छ कि भन्ने कुरो पनि छ।
यसमा मेरो पनि विचार के छ भन्दाखेरि जस्तै हाम्रो काठमाडौँमा पनि एउटा जुन अब केटो छ नि, अनि के आश के देउला, आशिष देउलाले जुन केटाहरू अनि ठमेलमा आउने अनि क्लबहरूमा जाने, पैसै पैसा ऊ देखाउने, त्यसपछि लगेर चाहिँ सुगर ड्याडीले जो के अरे आइरनले डाम्ने, के अरे ड्रिलिङ मेसिनले खोप्ने, त्यस्तो कुराहरू गरेको देखियो।
आशिष देउला, सुगर ड्याडी,
र त्यस्तै हिसाबले अमेरिकामा पनि त्यस्तो कुराहरू तपाईँले भनेअनुसार त छ।
ओहो, हजुर,
त्यही कारणले गर्दा मैले मेरो एउटा पनि निष्कर्ष र मेरो एउटा पनि सोच विचार चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ पनि ममता काफ्लेलाई त्यसरी कुनै एउटा व्यक्ति अथवा समूहले लगेर त्यसरी बन्धक बनाएर राखेको छ कि जस्तो पनि मलाई लागिरहेको छ। मैले अस्तिदेखि यो कुरा उजागर पनि गर्दै गएर आएको, किनभने कालो गाडीमा गएको देख्यो भन्ने कुराहरू छ र त्यस्तो फोटोहरू पनि देखिएको छ, देखाएको छ भनेदेखि र त्यसपछि अदालतबाट पनि अहिलेसम्म एभिडेन्स नभेटिनु र पुलिस प्रशासन पनि एभिडेन्स नभेटिनु र ती कुराहरू हेर्दाखेरि त्यस्तो हुन पनि सक्छ भन्ने सम्भावना चाहिँ एकदम रहेको छ। र साथसाथै
होइन, अब नरेशजीले नै छैन, नरेशजीले नै के भन्नुभयो भन्दाखेरि उहाँले जुन बेपत्ता भएपछि आफ्नो श्रीमती सम्पर्क 1 घन्टा 2 घन्टा पछि हामी आफै आत्तिन्छौँ होइन, उनी चाहिँ आत्तिएको देखिन्न, खोजेको देखिन्न, पहल गरेको देखिन्न, त्यस्तो त फेरि किन भएछ?
हजुर हजुर हजुर, तर यस्तो हो, तर मैले भन्न खोजेको कुरो चाहिँ के छ भने यहाँ हत्याको प्लानिङ नरेशले नै गरेको हुनसक्छ है, कुरो बुझ्नुभयो नि।
अनुमान गर्न सकियो।
अनुमानको हिसाबले हत्या तपाईँले भने भएको कुरा अनुसार चाहिँ के छ भनेदेखि हत्याको प्लानिङ चाहिँ नरेशले बनायो, तर हत्याको प्लानिङ बनाउँदाखेरि उसले कसैको सहारा लिएको हुनसक्छ र समूहको सहारा लिन सक्छ, अथवा त्यहाँको एउटा अब नेपाल भने डन भन्ने जस्तै त्यहाँको एउटा कुनै एउटा क्रिमिनल माइन्ड भएका व्यक्तिहरूसँग प्रयोग गरेको हुन्छ।
क्रिमिनल माइन्ड भएका मान्छेहरूलाई प्रयोग गरे कि भन्ने शङ्का छ।
श्रीमतीलाई त्यो क्रिमिनल मान्छेसँग पठाइदिने र त्यसपछि अब त्यसको हत्या गराउने र व्यवस्थापन गराउने जिम्मा चाहिँ ती व्यक्तिहरूले दिएको हुनसक्छ। किन भन्दाखेरि यो कुरो अर्को पुष्टि पनि के छ भनेदेखि उहाँले गाडी बेच्नु, घर बेच्नु भनेको चाहिँ अब क्रिमिनल गर्ने व्यक्तिहरूले त पैसामा काम गर्ने हो, किनभने पैसामा काम गर्ने व्यक्तिले त त्यसको लागि उसले त तिर्नु पऱ्यो, जति बोलेको छ म यति लाख दिन्छु, यति करोड दिन्छु, मेरो श्रीमतीले यसो गरेर यस्तो गरिदिनु पऱ्यो भन्ने एउटा प्लानिङ हुनसक्छ।
हजुर।
त्यो प्लानिङ अनुसार नरेशले के गरिदियो, श्रीमतीलाई अब त्यो उनीहरूसँग पठायो, तर आफूले मारेको पनि देखिनँ। तर मेन योजनाकार चाहिँ नरेश हुनसक्छ। तर यसमा मलाई पनि लागेको चाहिँ हत्या गर्ने चाहिँ नरेश होइन कि जस्तो लाग्छ। किन होइन जस्तो लाग्छ भनेदेखि चाहिँ हत्या गर्नेमा आफ्नो 2 वर्षको छोरी बेडमा छ अनि आमालाई मार्दै गर्दाखेरि अनि कुन मनले चाहिँ मार्न सक्छ क्या तपाईँ?
होइन, त्यहाँ यदि त्यहाँ चाहिँ मारेको होइन भन्ने धेरैको प्रमाण के छ भन्दाखेरि यदि उनी मारेको त्यो रगत त अलिअलि भेटेको छ, त्यो ठिकै छ, रगत साथै मान्छेको रसायनहरू हुन्छ त्यो भेटिन्छ, सूक्ष्म चाहिँ तरिकाले त्यसको प्रविधिबाट हेरिन्छ, त्यो चाहिँ प्रहरीले हेरेको छ, त्यो चाहिँ पाएको छैन नि त।
हजुर हजुर हो हजुर हो हो
त्यस कारण चाहिँ घरभित्र चाहिँ गरेको होइन भन्नेको धेरैको अन्दाज छ।
हो, त्यही घरभित्र नगरेको हुन सक्ने चाहिँ बाहिर के भयो भन्दा पनि एउटा कुरो के निष्कर्ष, मेरो चाहिँ के निष्कर्ष छ भन्दाखेरि चाहिँ उहाँ दुईजनाको बिचमा घर परिवारमा एउटा झगडा भइरहेको थियो र
बाहिर चाहिँ केही भयो कि भन्ने 7 महिनादेखि 9 महिनादेखि उहाँको झगडा परिरहेको थियो, पारिवारिक झगडा।
अमिल्दो कुराहरू भइरहेको थियो, एकले अर्काको रिस राग डाहा निन्दा गरिरहेको अवस्था थियो। र त्यो अवस्था आइसकेपछि अनि नरेशसँग पनि एउटा रिस, बदलाको रिस थियो होला, ममतासँग पनि एउटा बदलाको रिस होला, किनभने कहिले ममता अर्कै ठाउँमा गएर बसेको कुराहरू छ, अब कहिले नरेशले के टर्चर दिएको कुराहरू पनि छ।
हजुर।
अनि त्यही हिसाबमा एउटा परिवारमा विवाद आइसकेपछि दुईजनामा रिसारिस भयो। रिसारिस भइसकेपछि यतिसम्म पुग्यो कि उनीहरू यतिसम्म निर्णय पुग्यो कि एक्लै आएर छोड्नेसम्म, डिभोर्स गर्नेसम्ममा पुगेपछि त्यो सहन नसक्ने अवस्थामा पुगेको जस्तो देखिन्छ। त्यो पुगिसके अवस्था गरिसकेपछि नरेशले मेरो विचारअनुसार प्लानिङ गरेको देखियो, किनभने उहाँ त युएसएको एउटा आर्मी, एउटा सिपाही, त्यहाँको सिपाही पनि हो। त्यही कारणले गर्दा चाहिँ उसले चाहिँ एउटा यस्तो माइन्ड लायो कि उसले त हरेक व्यक्तिसँग चिनेको हुन्छ। नेपालमा हो भने क्रिमिनलको मान्छेसँग धेरै जोडिनु भएको पुलिस प्रशासन नै हुन्छ क्या हाम्रो नेपालमा चाहिँ। को मान्छे कस्तो छ भनेको त पुलिस प्रशासनलाई सबै राम्रोसँग थाहा छ। नेपालमा पहिला पहिला ग्याङ भन्ने शब्द चलाउँथ्यो नि त, कतिजनाको ग्याङहरू हुन्थ्यो, त्यो ग्याङहरूको कसले कहाँबाट परिचालित गरेछ भने यो पुलिसलाई सबै जानकारी हुन्छ नि त, अरू मान्छेलाई हुँदैन। त्यही कारण त नरेशसँग पनि त्यो ज्ञान थियो। अनि अमेरिकामा कुन ग्याङ चाहिँ कतिको अनि फर्स्ट आएको छ र कतिको देशको क्रिमिनल गर्न सकिन्छ र उनले के काम गर्न सक्छ भन्ने कुराहरू चाहिँ नरेशले राम्रोसँग थाहा छ र ती व्यक्तिहरूसँग चाहिँ नरेशको कनेक्सन हुनसक्छ। अनि कनेक्सन भइसकेको हुनाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अब आफूबाट हटाउनको निमित्त अथवा यस्तो पीडा भयो नरेशलाई, यसलाई चाहिँ अब म बाँकी राख्दिनँ भन्ने अवस्थामा पुगिसकेपछि त्यही ग्याङसँग मिलेर, त्यही आपराधिक क्रियाकलापले क्रिमिनल व्यक्तिहरूसँग मिलेर चाहिँ यो ममताको हत्या भएको अथवा अपहरण भएको अथवा शरीर बन्दगी भएको चाहिँ हुनसक्छ। अनि अर्को पाटो एउटा त्यो छ भने अर्को बाटो के हुनसक्छ भनेदेखि चाहिँ अहिले ममता काफ्लेलाई चाहिँ जस्तै कसैले मन पराएको पनि हुनसक्छ र कसैसँग अफेयर हुनुको भएको हुनसक्छ र अफेयर भएको भावमा बेलामा चाहिँ के हुन्छ भनेदेखि उसले चाहिँ त्यो मान्छेसँग टाटिन खोजिरहेको हुन्छ, तर त्यो मान्छेले चाहिँ ऊ हुनसक्छ, त्यो मान्छे क्रिमिनल माइन्ड भएको मान्छे पनि हुनसक्छ। त्यसै कारणले गर्दा त्यसलाई चाहिँ अपहरण गरेर गएर अहिले चाहिँ पुरा बन्धकी बनेर राखेको हो कि जस्तो पनि मलाई लागिरहेको छ खास चाहिँ।
तपाईँले त्यो भन्दै गर्दाखेरि ममताको अफेयर भन्दाखेरि बढी चाहिँ उसको नरेशको चाहिँ यो सबुतहरू प्रमाणहरू चाहिँ त्यस्तो चाहिँ देखिएको छ,
तर अहिले होइन, अहिले होइन, अहिले एउटा कुरो के पनि छ भनेदेखि ममताको बारेमा कसैले पनि यो नेगेटिभ पनि गरेको छैन र उसले खोजनीति गरेको छैन।
नेगेटिभ बोल्दैन।
ममताले के खाएको छ, कहाँ गएको छ, के गर्दा, कोसँग सम्बन्ध गर्छ भन्ने कुरा चाहिँ त्यति चाहिँ कसैले पनि उजागर गरेको छैन क्या। अहिले चाहिँ किनभने दोषी हत्यारा भनेर चाहिँ नरेशलाई पुरा दोष लगाइरहेको अवस्था छ।
उनी पीडित भए चाहिँ भएपछि नि त
अनि उनी पीडित भएर एउटा मान्छे मर्यो भन्ने कारणले गर्दा, एउटा मान्छे बेपत्ता भएको कारणले गर्दा सबैको सहानुभूति चाहिँ यहाँ ममता काफ्लेलाई भएको देखिन्छ। र ममता काफ्लेमा भएको कारणले गर्दा त्यो यताको कुराहरू चाहिँ के अरे ममताको विषयमा चाहिँ नेगेटिभ कुराहरू खोजनीति गर्ने, नेगेटिभ कुराहरू गर्ने कुरा चाहिँ कसैले पनि गरेको देखिएन। त्यही कारणले गर्दा मैले चाहिँ जहाँसम्मलाई एउटा कुरा के लागेको भने चाहिँ कि ममता काफ्लेको पनि कति मिस्टेक हुनसक्छ मेरो विचार चाहिँ।
के छ त सर, उहाँको के छ त नेगेटिभ? मिस्टेक त सबैबाट हुनसक्छ नि त्यो त।
अनि मिस्टेक सब मैले कसरी मिस्टेक हुनसक्छ भनेदेखि ममता काफ्ले यहाँ नर्स पढ्दै थिए र त्यति बेलाको समयमा उहाँहरू केबाट भेटेको छ, अनि यहाँ फेसबुकबाट भेटेको छ अथवा सामाजिक सञ्जालबाट जोडिएको छ।
ओहो हजुर
सामाजिक सञ्जालमा जोड्ने पनि एउटा केटी मान्छेले एउटा कुनै व्यक्तिहरूलाई अब आफ्नो जिउ सुम्पिनु नखोज्नु भनेको त उसले केही न केही एडभान्स लिन खोज्नु हो। यसरी हेर्दा किनभने उमेरको हिसाबले मिल्दैन, तर उमेरको हिसाबले र मन कुनै कुराहरू नमिल्ने जस्तो देखिन्छ। तर यसरी हेर्दाखेरि त्यहाँ एउटा फाइदाजनक कुराहरू अमेरिका जान पाएँ भने मैले पैसा कमाउँछ, त्यहाँको सिटिजनसिप भयो भने राम्रो हुन्छ भन्ने सोच विचार गरेको जस्तो देखिन्छ।
हजुर
र त्यस लोभ लालचमा फसेर चाहिँ उहाँ चाहिँ त्यहाँ नरेश भट्टसँग गएको देखिन्छ। नरेश भट्टसँग गएपछि त के भन्छ भने मनै नमिलेको भएपछि त दुईजना त कम्प्लिट आउनुभयो नि त, त्यहाँ त झगडा हुने भयो। झगडा भएपछि त्यसपछि चाहिँ कसो भनेदेखि नरेश भट्ट पनि यसरी हेर्दाखेरि त्यस्तो बुढेसकालसम्म बिहे नगरेर बसेको मान्छे भर्खरको यङ केटी पायो, त त्यो केटीले पनि धोका दिन खोज्दाखेरि चाहिँ उसँग एउटा रिस राग चाहिँ आएको हो कि जस्तो मलाई लाग्छ क्या खासै। त्यही हिसाबले बदला लिन खोज्ने, त्यही हिसाबले टर्चर गर्नु खोज्ने, अधीनमा राख्न खोज्ने, आफ्नो बसमा राख्ने खोज्दाखेरि यो कुराहरू नसकेको के ममता काफ्लेले नसकेको जस्तो देखिन्छ। र त्यसपछि डिभोर्सै हुने पुगेपछि मलाई छोरिने भयो भन्ने सोचमा पुगिसकेपछि मलाई धोका भयो भन्ने कुराहरू चाहिँ नरेशले मनमा लाग्न सकेपछि यसलाई चाहिँ बाँकी राख्नु हुँदैन, मार्नुपर्छ भन्ने हिसाबले चाहिँ प्लानिङ गरेको जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा एउटा एडभान्टेज चाहिँ कसो भने ममता काफ्लेले चाहिँ अमेरिका जाने एडभान्टेज लिनुभयो, पैसा कमाएर उहाँले डिभोर्स गरेर उतै आफ्नो जिन्दगी जिउने एडभान्स लिन खोज्नुभयो भनेदेखि नरेशलाई त्यो एडभान्स लिनु नदिने जस्तो टाइपको देखियो क्या खास चाहिँ यहाँ चाहिँ।
अरे न ममता त आफै पनि ट्यालेन्टेड थियो, ऊ अब नर्स पढेको थियो, ऊ आफै पनि चाहिँ एप्लाई गर्यो भने अमेरिका जान सक्थ्यो, ऊ त क्यापेबल एउटा महिला थिइन् नि त सर। यो उनलाई त फसाइयो पनि होला नि त कति बेला त।
तर फेरि यस्तो नि त, अमेरिका जस्तो ठाउँमा होइन, अमेरिका जस्तो ठाउँमा जानु भनेको चाहिँ धेरै गाह्रो ठाउँ हो, गाह्रो परिस्थिति छ, प्रक्रिया धेरै गाह्रो छ। नर्स हुँदैमा, नर्स पढ्दैमा अमेरिका जाने भए प्रायः सबै नर्सहरू अमेरिका जान्थ्यो होला, तर पनि अमेरिका जान सक्दैन।
हजुर
किनभनेदेखि प्रक्रिया छ, अब धेरै कुराहरू प्रक्रियाबाट थ्रु भएर जानुपर्छ। तर नरेशसँग बिहे गरेर जानु र त्यहाँको सिटिजन पाउनु जसको सजिलो अरू उपाय छैन। त्यही हिसाबले पनि के अरे ममता र नरेशलाई प्रयोग गर्न खोजेको, तर अनि त्यसपछि चाहिँ त्यो कुराहरू नरेशले थाहा भएपछि उसलाई चाहिँ ए मलाई प्रयोग मात्र गरेर रहेछ, माया नगरेर रहेछ भनेर चाहिँ यहाँबाट रिस राग भएको जस्तो लाग्छ मलाई चाहिँ खासै।
भनेपछि चाहिँ उहाँको चाहिँ केही स्वार्थको कारणले चाहिँ उनीसँग ममता चाहिँ नरेशसँग चाहिँ सम्बन्धमा पुगिन्, त्यो विवाहमा परिणत भयो र त्यसपछि उहाँहरू अमेरिका जानुभयो।
हो हो हो
त्यसमा पनि समस्या भयो, बिहेबारीकोमा भित्र पारिवारिक भित्र समस्या भयो र त्यसभित्र उनी चाहिँ त्यो एउटा चाहिँ प्लानमा परिन् र उनी अहिलेको न लास न सासको अवस्थामा बेपत्तामा पुगेको अवस्था यही देखिन्छ।
हजुर हो हो एकदम एकदम यही देखिन्छ मेरो विश्लेषण चाहिँ। ल तर जस्तो भयो भने मेरो एउटा भनाइ चाहिँ के छ भनेदेखि मान्छे हराएको छ अथवा मारिएको छ भयो कि, अथवा कुनै परिपञ्चमा परेको छ कि, अथवा कतै अब लगेर अब के अरे त्यो अपहरण गरेर टर्चरमा राखिरहेको छ कि, त्यो अवस्था कसैलाई पनि थाहा छैन।
हजुर।
तर मान्छे हराएको छ र यसको नित्तो चाहिँ अमेरिका सरकारले छिटोभन्दा छिटो अनि यसको नित्तो लाउनुपर्छ।
यदि भर्जिनियाको पुलिसले सकेन भने त्यहाँको चाहिँ केन्द्रीय होइन चाहिँ पुलिस लगाएर भए हुन्छ कि?
किनभनेदेखि हो त्यहाँ होइन, त्यहाँ एउटा कुरा के छ भनेदेखि नेपालमा चाहिँ तिन चार तहको के अरे सुरक्षा उस छ भनेदेखि चाहिँ त्यता चाहिँ एउटा स्पेसल फोर्स भन्ने हुन्छ। किन भनेदेखि स्पेसल फोर्स यो जस्तै यो उस्मान लादेनलाई मार्यो नि, त्यहाँ त स्पेसल फोर्सले पत्ता लगाएर मारेको हो नि त।
ओहो आर्मीले
अनि कुन आर्मीले कुन ठाउँमा त्यो उस्मान लादेन छ भनेर पत्ता लगाएर त्यहाँको घरमा पुलिस पुग्दा समेत त्यहाँको आर्मी के अरे प्लेनबाट झर्दा समेत त्यहाँ लादेनको सुरक्षाकर्मीले थाहा थिएन भन्ने यस्तो गोप्य काम गर्न सक्ने शक्तिशाली देश हो नि त।
ओहो
त्यही कारणले गर्दा यस्तो गोप्य काम गर्न सक्ने पुलिस प्रशासन भयो भने अब तल्लो तहबाट एउटा सकेन भने स्पेसल फोर्स लाएर पनि छिटोभन्दा छिटो चाहिँ ममताको अवस्थाको बारेमा चाहिँ फैसला गर्छ। अहिले यो अदालती कुराहरूमा छ, अहिलेसम्म दोषी करार गरेको छैन र अदालतमा पनि नरेशलाई नै हत्यारा हो भनेर अहिलेसम्म मुद्दा दायर गरेको सकेको छैन। ल कुनै शरीर के अरे यता उस मात्रै गरेको, के अरे बेपत्ता पारेको मात्र भन्ने कुराहरूमा मात्र मुद्दा चलेको छ।
बन्द।
यसमा चाहिँ अब उसले पनि एभिडेन्स र उसले पनि ऊ राखेको हुन्छ, के अरे वकिल राखेको हुन्छ, वकिलको बहस हुन्छ। त्यही कारणले गर्दा यी सब थोकहरू अब हेर्दै गर्दाखेरि ममताको त अज्ञात छ नि त अझै पनि। त्यही कारणले गर्दा ममताको परिवारमा पुरा अझै पनि मानसिक रूपमा अनि टर्चर परिरहेको छ। मेरो छोरी कतै जिउँदो आउँछ कि, अथवा मेरो छोरी अझै राम्रो छ कि, आशा छ कि, अथवा मरेको भए पनि क्रिया गर्नुहुन्थ्यो, अब नमरेको भए चाहिँ सास भए धेरै अझै खुसी हुन्थ्यो भनेर परिवार एउटा अन्यलमा छ।
आशामा छन् उहाँहरू।
जसको पनि अन्यलमा हुन्छ नि यस्तो पीडा हुन्छ, मान्छे मरिसक्यो अथवा मान्छे अनि यदि हराइसक्यो भने मान्छेको मनमा एकदम पीडा हुन्छ परिवारमा, न खाना न अनि ऊ अवस्था छ।
पक्कै नै।
यही अवस्थामा भएको कारणले गर्दा यो परिवारलाई पनि अनि मर्नबाट बच्नको निम्ति, मर्ने बाध्यबाट बच्नको निम्ति उसको आमा बाउ जति पनि सम्बन्धित अनि रिलेटिभ्सहरू छ, मर्ने बाध्य बनाउनुभन्दा अगाडि नै यो अमेरिका सरकारले छिटोभन्दा छिटो नै यो ममतालाई चाहिँ अवस्थाबारे जानकारी गरायो भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो र अमेरिका सरकारलाई म यो अनुरोध पनि गर्न चाहन्छु।
अमेरिका सरकार चाहिँ देश चाहिँ बाहिरको लागि एकदमै शक्तिशाली, तर आफ्नै आन्तरिक उसमा चाहिँ त्यति राम्रो यस घटनाले पनि रिजल्ट ल्याउन नसकेको देखियो होइन। उनीहरू आन्तरिक रूपमा चाहिँ एकदम कमजोर भएको पनि देखिन्छ।
अनि यसको लागि चाहिँ म एउटा कुरो के भन्छु भने नेपाल सरकारलाई म एउटा के अनुरोध गर्छु भने नेपालमा जन्मिएको चेली हो, नेपालमा हुर्किएको चेली हो, नेपाली माटो र नेपाली भूमि थाहा भएको चेली हो, उसको हरेक परिवार अझै पनि नेपालमा छ।
हजुर,
त्यसै कारणले गर्दा हाम्रो नेपालको सरकारले परराष्ट्र मन्त्रालयबाट चाहिँ ममताको अवस्था के छ भन्ने हिसाबले यहाँको एम्बासीसँग कुरा गरेर अमेरिका सरकारसँग उहाँको नितो लगाइदिनु हुन चाहिँ अनुरोध गर्नुपर्छ र अनुरोध गरेर उहाँलाई चाहिँ छिटोभन्दा छिटो नितो गराएर चाहिँ आमा बुवा र परिवारलाई चाहिँ राहत दिलाउनुपर्छ र यसको लागि हाम्रो सरकारले पनि पहल गरिदिनु हुन म नेपाल सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। खास चाहिँ
हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि यो कुरोलाई सत्य तथ्य के हो त्यो चाहिँ बाहिर ल्याउनु अति आवश्यक छ। किनभने हामी यस पृथ्वीमा कहीँ पनि सुरक्षित छैन रहेछौँ भन्ने कुरो त यो घटनाले देखायो नि त, अनि प्रश्न देखाएको छ।
प्रश्न देखाए। हस्
हामीले सम्झिन्छौँ नि अमेरिका ठुल्ठुलो देशहरू चाहिँ आज एकदम सुरक्षित हुन्छ, एकदम राम्रो हुन्छ भन्ने हाम्रो सोच विचार थियो, तर अहिले यो घटना हेर्दाखेरि अमेरिका जस्तो ठाउँमा पनि सुरक्षित छैन रहेछ भन्ने कुराहरू चाहिँ यसबाट आफ्नो सन्देश हामी गइरहेको देख्छौँ। त्यही कारण अमेरिकन सरकारले यस्तो घटनाहरू गर्न नदिनुको निम्ति अपनाउनु पर्ने अनि के अरे जुन सुरक्षाहरू के छ त्यो सबै अपनाओस् भनेर चाहिँ म भन्न चाहन्छु। र यसरी बेपत्ता भएका व्यक्तिहरूलाई खोजिनी गर्नलाई निम्ति त्यहाँको स्पेसल फोर्स प्रयोग गरियोस् र नेपाल सरकारले पनि यदि नेपाल सरकारबाट त्यस्तो स्पेसल फोर्स पठाउने र यस्तो विज्ञहरू लानुपर्ने हो भनेदेखि अमेरिका सरकारसँग समन्वय गरेर नेपाल सरकारले हामी पठाउँछौँ भनेर चाहिँ त्यो सम्झौता गरेर भए पनि छिटोभन्दा छिटो चाहिँ नेपाल सरकारले पनि अनुरोध गरेर चाहिँ यो ममिताको जुन केस छ चाहिँ त्यसलाई नितो लगाइदिनु हुन म अमेरिकन सरकार साथै नेपाली सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ।